नेपाल प्रिमियर लिग एनपिएल जो चाहिँ मङ्सिर 1 गतिबाट आयोजना हुँदैछ, नेपाली क्रिकेट दर्शकहरूका लागि यो एउटा निकै महत्त्वपूर्ण पर्व जस्तो पनि हो, किनभने एनपिएल यो दोस्रो सिजन, यो दोस्रो संस्करण पनि उत्साहजनक ढङ्गले चाहिँ जुन तयारी गरिएको छ, आयोजना गरिएको छ, यसमा विभिन्न टिमहरू छन्। नेपाल भित्रैबाटका नेपालका राष्ट्रिय खेलाडीहरूदेखि लिएर विदेशबाट समेत खेलाडीहरू चाहिँ अनुबन्धित गरिएको छ। यो NPL Nepal Premier League season 2 Nepali दर्शकहरूको एउटा महत्त्वपूर्ण एउटा चाड जस्तो पनि हो। तर आजको दिनमा एनपिएल आउन अब केही दिन मात्र बाँकी रहँदै गर्दा, 3-4 दिन मात्रै बाँकी रहँदै गर्दाखेरि यसलाई कहाँबाट हेर्ने, कसरी हेर्ने, यसैगरी टिकट मूल्य कति तिर्ने, व्यवस्थापन कसरी के कसरी भइरहेको छ भन्ने खालका एउटा अन्यलता र जटिलताहरू छन्। क्यानभित्रै पनि, नेपाल क्रिकेट सङ्घ क्यानभित्रै पनि भइरहेको राजनैतिक चलखेल र खिचातानीले गर्दाखेरि एनपिएल जस्ता महत्त्वपूर्ण चाडहरू, नेपाली क्रिकेट दर्शकका चाडहरू चाहिँ ओझेलमा पर्ने र त्यहाँ रस्साकसी हुने र खेलाडीहरूमाथि पनि विभेद भइरहेका कतिपय प्रसङ्ग र समाचारहरू यतिखेर आएका छन्। एनपिएलले प्रष्ट रूपमा, नेपाल क्रिकेट सङ्घ क्यानले प्रष्ट रूपमा एनपिएलका बारेमा चाहिँ आफ्ना धारणाहरू सार्वजनिक गर्न सकिरहेको छैन। यसलाई व्यवस्थापन गर्नका निम्ति कता कता क्यान चुकेको हो कि भन्ने खालका दृष्टान्तहरू पनि यतिखेर पेश भएका छन्। एउटा खेल जगत यस्तो हो जसमा त्यो देशको प्रधानमन्त्री, मन्त्री को छ विश्वलाई थाहा छैन, तर त्यो देशको प्रभावशाली खेलाडी को छ अन्तर्राष्ट्रिय जगत हरेक ठाउँलाई थाहा हुन्छ, जसले राष्ट्रको गरिमालाई ओजस्वीमा राख्छ, राष्ट्रको गरिमालाई बचाएर राख्छ, नेपाल देशलाई चिनाउनतर्फ चाहिँ जुन तरिकाले खेलाडीहरूले आफ्नो योगदान गरेका छन्, हो यस्ता खेलहरू र यस्ता खेलाडीहरूको संरक्षण र सम्वर्धन गर्नुपर्छ। नेपालमा क्रिकेटको क्रेज जुन ढङ्गले यो ग्राफ बढिरहेको छ, त्यो ढङ्गले कतै क्यान, एनपिएल लगायतका अन्य प्राइभेट सेक्टरबाट खेलाइने एभरेस्ट प्रिमियर लिग अर्थात् इपिएल लगायत T20 लगायतका धेरै खेलहरूलाई चाहिँ संरक्षण गर्नका निम्ति उसले कतिको सक्यो त्यो समीक्षाको एउटा विषय रहला। तर एनपिएल नजिकै गर्दाखेरि दर्शक दीर्घामा अहिलेसम्म पनि अन्यलता छ। यो के कारणले आज हामीले सुनिरहेका छौँ, यतिखेर टेलिभिजनमा मात्रै एनपिएललाई हेर्न सकिनेछ सुनेअनुसार, र त्यस पछाडि एप मार्फत हेर्दाखेरि दर्शकहरूले करिब त्यहाँ चाहिँ पे गर्नुपर्नेछ, त्यहाँ रकम तिर्नुपर्नेछ। युट्युब मार्फत चाहिँ यसको प्रसारण हुने छैन लगायतका धेरै विषयहरू, नेपाली कुनै पनि संचारले चाहिँ यसको राइट्स पाउने छैन सम्मका विषयहरू जसरी आएका छन्, यसलाई अलिकति व्यवस्थित तुल्याउनुपर्छ। यदि दर्शक दीर्घा नै नहुने हो भने, हरेक कुरालाई व्यापारिक दृष्टिकोणले मात्रै हेर्ने हो भने र दर्शकले सहुलियत र सहज ढङ्गले चाहिँ एनपिएललाई हेर्न पाएनन् भने यसको औचित्य के हुन सक्छ? एनपिएलका दर्शकहरू जति धेरै हुन्छन्, नेपाली दर्शकहरूले जति धेरै मात्रामा चाहिँ एनपिएललाई राम्रोसँग सुलभ र सजिलो तरिकाले हेर्न पाउँछन्, ठिक छ, काठमाडौँमा बस्ने, धनगढी बस्ने, नेपालगञ्ज बस्ने वा विश्वका विभिन्न सहरहरूमा बस्ने वा नेपालकै पनि विभिन्न राजधानीमा बस्ने मान्छेले पो सजिलै तरिकाले एपै किनेर पनि हेर्न सक्लान्, टिभी एक्सेस होला हेर्न सक्लान्। तर दूर दराजका ग्रामीण क्षेत्रका आम क्रिकेट प्रेमीहरूले चाहिँ यसलाई सजिलो तरिकाले हेर्न सक्छन्। आज क्रिकेट सङ्घ क्यानले काठमाडौँलाई मात्र हेरेर, पोखरालाई मात्र हेरेर, धनगढीलाई मात्र हेरेर, विराटनगरलाई मात्र हेरेर, भैरवालाई मात्र हेरेर, बुटोललाई मात्र हेरेर चाहिँ डिसिजन गर्ने होइन। नेपालमा हिमाल, पहाड र तराई छ, नेपालका दूरदराजका क्षेत्रहरू पनि छन्। दूरदराजका आम क्रिकेटका दर्शकहरूले राम्रो र सहुलियत ढङ्गले हेर्न पाउने गरी एनपिएलको चाहिँ ब्रोडकास्ट हुनुपर्छ, त्यो ढङ्गले चाहिँ यसको चाहिँ प्रत्यक्ष प्रसारण हुनुपर्छ, न कि आज आफू अनुकूलको निर्णय गरेर हरेक कोणबाट चाहिँ व्यापारिक माइन्डसेटबाट चाहिँ यसलाई एनपिएललाई हेरेर मात्रै दर्शकहरू बिस्तारै घट्दै जानेछन्। जसरी नेपाली क्रिकेटमाथि हाई हाई यतिखेर चलिरहेको छ, कुनै दिन यस्तो नआओस्, क्रिकेट बाई बाई, यो क्यानका कारणले गर्दाखेरि क्यान सुध्रिन जरुरी छ। त्यसभित्र पनि कतिपय रूपमा खेलाडीलाई अपमान भएको, कतिपय रूपमा खेलाडीलाई विभेद भएको, खेलाडीहरूले चाहिँ सही टाइममा सही डिसिजन लिन नपाएको, खेलाडीहरूलाई पनि त्यो ऱ्याङ्किङको हिसाबले पनि वा पठाउने हिसाबले पनि गेममा पनि खेलाडीमाथि चाहिँ कतै न कतै विभेद भएका पनि घटनाहरू आउने गर्दछन्। यसमा चाहिँ एनपिएलले सुधार्नुपर्छ र सबैलाई एउटै आँखाले र एउटै नजरले हेर्नुपर्छ। तत्कालीन सिजन 1 मा जनकपुरले उपाधि उचालेको थियो र सुदूरपश्चिम सेकेन्ड उपविजेता बनेको थियो। यसपालिको गेममा पनि हरेक टिमहरू उत्तिकै काबिल छन् र उनीहरूले आफ्नो प्रदर्शन राम्रैसँग मैदानमा गर्नेछन्। सबै टिमहरूलाई शुभकामना दिउँ र नेपाली क्रिकेट जगतलाई उचाल्नका लागि नेपाल क्रिकेट संघ क्यान काबिल बनोस् र पछिल्लो परिस्थितिलाई चाहिँ ब्रोडकास्टिङ कसरी गर्ने, प्रत्यक्ष प्रसारण कसरी गर्ने, सहुलियत ढङ्गले कसरी हेराउने, दूरदराजका हिमाल पहाड र तराई दूरदराजमा बस्ने आम नागरिकहरू जुन डेटाका माध्यमबाट अर्थात् जहाँ वाइफाईको पनि अहिलेसम्म धेरै ठाउँमा सुविधा छैन त्यो ठाउँमा पनि हेर्न सक्ने गरी क्रिकेट सङ्घ क्यानले चाहिँ योजना बनाउनुपर्छ। तब मात्र यसप्रतिको प्रेम, क्रिकेटप्रतिको क्रेज थप बढ्दै जान्छ, नाकि व्यापारिक दृष्टिकोणले यहाँ चाहिँ भागभन्डा होस्, नाकि यसमा पनि कुत्सित मनसायको राजनीति होस्। हरेक नेपालीले एनपिएललाई निर्बाध ढङ्गले र सजिलो ढङ्गले हेर्न पाउने वातावरण निर्माण हुनुपर्दछ। यसका लागि हामी यति भन्छौँ।